नमस्कार, म अर्जुन ज्ञवाली। अमेरिकी नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पको जनवरीमा शपथ ग्रहण समारोह हुँदैछ र शपथ सँगसँगै आप्रवासीहरूमाथि अवैधानिक आप्रवासीमाथि मात्रै होइन, जो अमेरिकामा जन्मसिद्ध नागरिकता लिएका छन् तिनीहरूको ती आप्रवासीहरूको नागरिकता पनि खारेज गर्ने नीति ट्रम्पको टिमले अगाडि बढाएको छ र यो कुरा अमेरिकाको प्रसिद्ध समाचार संस्था सीएनएनले सार्वजनिक गरेको छ। यो ऐरे गैरेको धारणा होइन, यो अमेरिकी समाचार संस्था सीएनएनले सार्वजनिक गरेको धारणा हो। अब हुन त ट्रम्पको यो मुद्दा नै थियो, किनभने ट्रम्पले विगतमा पनि ट्रम्प आप्रवासीहरूमाथि आक्रोशित थिए र आप्रवासीहरूले अमेरिकाको धर्म, संस्कृति, संस्कार र कल्चरमाथि आक्रमण गरेको र अमेरिकी सभ्यतामाथि आक्रमण गरेको र अमेरिकाका पुराना बासिन्दाहरूमाथि आप्रवासीको कारण न्याय हुन नसकेको मुद्दा लामो समयदेखि डोनाल्ड ट्रम्पले उठाउँदै आउनुभएको थियो र अवैधानिक आप्रवासीलाई हटाउने भन्ने थियो योभन्दा पहिलाको। मैले योभन्दा पहिला डोनाल्ड ट्रम्प विजय भइसकेपछि पनि मैले दुईवटा भिडियो चाहिँ सार्वजनिक गरेको थिएँ र उनले पहिलो चरणमा अवैधानिक आप्रवासीहरूलाई हटाउने निर्णय लिए पनि उनले बिस्तारै ग्रिन कार्डदेखि लिएर जो त्यहाँको जस्तो ग्रिन कार्ड भनेको के हो भन्दा वर्क पर्मिट जस्तो हो। अनि यो यहाँ तपाईँको हामीले के छ भन्दा ग्रिन कार्ड अमेरिकी नागरिकता हो भन्ने कुरा छ, त्यो नागरिकता होइन। जस्तो पञ्चायतकालमा काठमाडौँ उपत्यकाभित्र कसैले व्यापार व्यवसाय गर्नु पर्यो भने बाहिरकोले के भन्दा वर्क पर्मिट लिनुपर्ने थियो। त्यो जब बहुदल आयो, बहुदलीय व्यवस्था आइसकेपछि त्यो वर्क पर्मिट खारेज गरियो। मरिचमानजी प्रधानमन्त्री हुँदाखेरि काठमाडौँ उपत्यकाको लागि वर्क पर्मिट लागू गरेको थियो। आज त्यो वर्क पर्मिट 46 सालमा यहाँ खारेज गर्नुको परिणाम के हो भन्दा आज यहाँका स्थानीय व्यवसायीहरू जस्तो काठमाडौँका नेवार समुदायहरू आज विस्थापित भएका छन् आफ्नो व्यापार व्यवसायबाट। त्यसैले वर्क पर्मिट त्यसको लागि थियो। जस्तो ग्रिन कार्ड पनि के हो भन्दाखेरि यहाँको वर्क पर्मिट जस्तो हो, त्यो नागरिकता होइन। अब प्रश्न ग्रिन कार्डको उसमा मात्र भएन। जस्तो एउटा हाम्रो यहाँ नेपालमा पनि मैले दुई चारवटा, एकजना त पूर्व उप प्रधानमन्त्री र गृहमन्त्रीले बुहारी नै अमेरिका सुत्केरी हुन पठाउनु भएको थियो। मैले नाम चाहिँ उहाँको लिइनँ किनभने उहाँको पृष्ठभूमि चाहिँ वामपन्थी हो। अब त्यो के थियो भन्दा अमेरिकामा जन्मेपछि उसले स्वतः नागरिकता पाउने जो एउटा उनीहरूले नीति बनाएका थिए र उनीहरूले त्यसलाई जो जन्मसिद्ध नागरिकताको रूपमा गणना गर्थे। अब त्यो खालको नागरिकता पनि खारेज गर्ने होइन, ती नागरिकताहरू पनि खारेज हुने नीति ट्रम्प र ट्रम्पको टिमले अगाडि सारेको छ होइन। त्यसले अब के छ भन्दा जो बाहिरबाट गएका आप्रवासीहरू हुन् अमेरिकामा, अब उनीहरूले सोच्नुपर्ने अवस्था आएको छ। किन मैले विगतमा पनि भनेको थिएँ, बर्माबाट तपाईँको के भन्दा नेपालीहरू लखेटिएर आफ्नो सबै घरबार छोडेर आएको इतिहास पनि छ। जस्तो पुष्पलालको श्रीमती साहना प्रधान र मनमोहनको श्रीमती साधना प्रधानका जो माइती परिवारहरू हुन् उनीहरू पनि के भन्दा बर्माबाट लखेटिएर आएका थिए होइन, बर्माबाट लखेटिएर आएका हुन्। र अहिले पनि तपाईँले चाहिँ के भन्दा रूपन्देहीको भैरवामा जानुभयो भने बर्मेली टोल भन्ने नै छ, त्यसलाई राजा महेन्द्रले मेचीदेखि महाकालीसम्म महेन्द्र राजमार्गको आसपास र को एरियामा व्यवस्थापन गर्नुभएको थियो। र अब अहिले अमेरिकामा यो सङ्कट यो अमेरिकामा मात्र होइन, योभन्दा पहिला क्यानाडाले सुरु गर्यो जस्तो आप्रवासीहरूले हटाउने भनेर निर्णय। अब ट्रम्पको त यो नीति छँदैछ। यो विषय बेलायतमा पनि सुरु भएको छ, यो विषय युरोपेली देशहरूमा पनि सुरु भएको छ। तर अब यो प्रारम्भ के भन्दा अमेरिकाबाट हुँदैछ। अब यो अमेरिकी समाचार संस्था सीएनएनले यो कुरा चाहिँ अगाडि सारेको छ। जस्तो अहिलेका नवनिर्वाचित अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको नेतृत्वले जो जन्मसिद्ध नागरिकता खारेज गर्ने नीति अगाडि बढायो, यसले अमेरिकामा बसेका जस्तो अब आप्रवासीहरू, अवैधानिक आप्रवासी त स्वतः नै भयो होइन, अवैधानिक आप्रवासीको विषयमा त कुनै विमति नै रहेन। अब जुन रूपमा अमेरिकामा वैधानिक रूपमा जन्मसिद्ध अब नागरिकता लिएर बसेका थिए, उनीहरूको विषयमा पनि अब एउटा प्रश्न चिन्ह खडा भएको देखिन्छ। र चर्चित अमेरिकी समाचार संस्था सीएनएनले ट्रम्प आप्रवासीहरूको जन्मसिद्ध नागरिकतालाई खारेज गर्ने र लामो समयदेखिको उनको यो अमेरिकामा रहेको जन्मसिद्ध नागरिकता खारेज गर्ने प्रतिबद्धतालाई पुरा गर्नका निम्ति उनले विकल्प खोजिरहेका छन्। उनले विगतमा पनि यो प्रयत्न गरेका थिए। विगतमा उनले यो प्रयत्न गर्दा अब जस्तो उनको सदनमा उनको मेजोरिटी थिएन, राष्ट्रपतिमा त ट्रम्प चाहिँ विजय भएका थिए, तर अब जो अमेरिकाको तल्लो र माथिल्लो सदन छ त्यो सदनमा रिपब्लिकन पार्टीको अर्थात् डोनाल्ड ट्रम्पले नेतृत्व गरेको पार्टीको मेजोरिटी नभएको हुनाले उनलाई कानुनी रूपमा समस्या भएको थियो र अदालत मार्फत यसलाई असफल बनाइएको थियो। तर अब अहिले ट्रम्पको अवस्था अमेरिकामा कस्तो छ भन्दा तल्लो र माथिल्लो दुवै सदनमा उनको मेजोरिटी छ। जस्तो पुटिनका मस्तिष्क हैन, रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका मस्तिष्क अलेक्जेन्डर दुगिनले त यसलाई के भन्नुभएको छ भने अमेरिकाको अहिलेको जो ट्रम्पको मेजोरिटी छ र जो अमेरिकी अहिलेको संसद छ त्यसको शक्ति कतिसम्म छ भने उसले राजतन्त्र पुनर्स्थापना गर्न पनि सक्छ हैन। जस्तो अमेरिकामा अहिले राजतन्त्रको बहस पनि चलेको छ, किनभने अब जस्तो बेलायतले राजतन्त्र राखेको छ कल्चरको लागि हैन, उसको आफ्नो कल्चर र संस्कृतिको लागि जसरी बेलायतले राजतन्त्र राखेको छ त्यस्तो राजतन्त्र अमेरिकाले अब राख्न सक्ने कि नसक्ने अथवा त्यस्तो राजतन्त्र राख्दा यहाँको संस्कृति र संस्कार सुरक्षित रहन्छ कि रहँदैन, यदि रहन्छ भने राजतन्त्र पनि राख्नुपर्छ भन्ने किसिमको बहस अहिले अमेरिकामा सुरु भएको छ हैन। सुरु भएको छ भनेपछि त्यतिसम्म अधिकार र त्यतिसम्म शक्ति के भन्दा ट्रम्पलाई अहिलेको निर्वाचनले ट्रम्पलाई त्यो लेभलको शक्ति प्रदान गरेको छ। त्यसकारण अहिले के छ भन्दा जस्तो अदालतले यदि ट्रम्पलाई जस्तो आप्रवासी सम्बन्धी र त्यहाँ गए जो जन्मसिद्ध नागरिकहरू छन्, आप्रवासी नागरिकहरू छन्, तिनीहरूको नागरिकता खारेज गर्दा यदि अदालतले बाधा र अडचन ट्रम्पलाई हाल्यो भने ट्रम्पको के छ भन्दा सदनमा उनको चाहिँ अत्याधिक मेजोरिटी भएको हुनाले उनले कानुन नै संशोधन गरेर पनि लागू गर्न सक्ने अहिले हैसियत छ। त्यसैले विगतको र अहिलेको ट्रम्पको चाहिँ फरकपना त्यो हो। जस्तो अब अहिले धेरैलाई के लागेको हुनसक्छ भने, किनभने हामीले त हल्का रूपमा लिइदिन्छौँ नि त, जस्तो बर्मामा गएका नेपालीलाई पनि अब त्यत्रो वर्ष बसेकालाई त्यहाँ छोड्नु पर्ला भन्ने त थिएन, जस्तो आसाममा बसेकालाई पनि छोड्नु पर्ला भन्ने त थिएन। त्यस्तै अहिले अमेरिका, बेलायत, क्यानाडा अथवा अस्ट्रेलियामा बसेका नेपालीहरूलाई पनि छोड्नु पर्ला भन्ने छैन होला होइन। तर अब समस्या कहाँनिर आयो भने त्यो स्थिति नजिक आयो, बर्माको जस्तो स्थिति नजिक आयो, आसामको जस्तो स्थिति नजिक आयो विगतको। किन नजिक आयो भन्दाखेरि यो विगतको र अहिलेको ट्रम्पको फरकपना के हो भन्दा अहिले ट्रम्प अत्याधिक मेजोरिटी, अत्याधिक बहुमतले आएका छन्। मैले भनिसकेँ नि, जस्तो पुटिनका मस्तिष्क अलेक्जेन्डर दुगिनले त अब यतिसम्म शक्तिशाली जनमत ट्रम्पले अमेरिकामा पाएका छन् कि त्यहाँको संसदले राजा बनाउने या नबनाउने सम्मको चाहिँ के भन्दा राजा बनाउने हैसियत पनि राख्छ भनेपछि त्यो पावर लिएर अहिले ट्रम्प आएका छन्। त्यसले विगतको ट्रम्पको कार्यकाल र अहिलेको ट्रम्पको कार्यकालको फरकपना यो हो। यो कुरा सम्पूर्ण अमेरिकामा रहेका आप्रवासीहरूले बुझ्न जरुरी छ हैन। जस्तो अब नेपालका त धेरै छन् नि, यहाँका घरबार बेचेर अब के भन्दा नेपालमा नफर्कने किसिमले अमेरिकामा गएर के भन्दा चाहिँ के भन्दा सेटल भएका र अमेरिकालाई नै अब आफ्नो कर्मभूमि बनाउने किसिमले नेपालबाट गएको एउटा ठुलो एलिट वर्ग जस्तो अमेरिका, बेलायत, अस्ट्रेलियामा छन्। जस्तो डाटा अनुसार अहिले नेपालको डाटा अनुसार 16 लाख नेपालीहरू छन् सरकारी डाटा अनुसार। अब सरकारी आँकडाभन्दा बाहिर कति छन् त्यो अर्को पार्ट भयो। त्यसले जस्तो डिबी परेर गएकाहरू होइन, अब यो सबैको के भन्दा सङ्कट चाहिँ सिर्जना भयो होइन। यो घटनाले यो अरूले दिएको समाचार होइन, यो त्यहाँको प्रसिद्ध समाचार संस्था सीएनएनले दिएको समाचार हो। अब एक थरीले यसलाई के पनि भनेका छन् भने कानुनी जस्तो अर्का थरीको भनाइ के छ भने उनीहरूको जस्तो विगतमा जसरी अदालतले यो निर्णयलाई असफल बनाइदिएको थियो। उनीहरू त्यसैको आशामा छन्। जस्तो उनीहरू एक थरीको भनाइ के छ भने कानुनी लडाइँ यस विषयमा जारी रहेको र अन्तत अमेरिकी सर्वोच्च अदालतले फैसला गरेर जोगाइदिने र जोगाउने छ भन्ने उनीहरूले आशा राखेका छन्। तर त्यसमा किन छ भने मैले अघि नै भने, अघिल्लो पटकको ट्रम्पको कार्यकालमा उनको मेजोरिटी थिएन, तल्लो सदन र माथिल्लो सदनमा मेजोरिटी थिएन, अहिले अत्याधिक मेजोरिटी छ। त्यसकारण यदि अदालतले असफल बनायो भने उनले कानुन संशोधन गरेर पनि यो कुरा लागू गर्न सक्ने हैसियत अहिलेको अमेरिकी पार्लियामेन्टले राख्छ, होइन। त्यसकारण यो अदालतले रोक्दैमा यो रोकिने तहमा अहिलेको अवस्था चाहिँ छैन। यो कुरा अब त्यहाँ बसेका आप्रवासी नेपालीहरूले बुझ्न जरुरी छ, सबै आप्रवासीहरूले बुझ्न जरुरी छ। र अर्को, ट्रम्पले यो कुरा बुझिसकेका छन्। ट्रम्पले जस्तो अदालतले ब्रेक गर्छ भन्ने कुरा बुझिसकेको हुनाले उनले ट्रम्पले अदालतलाई चेतावनी पनि दिइसके। घुमाउरो रूपमा ट्रम्पले अदालतलाई कसरी चेतावनी दिएको देखिन्छ भने अमेरिकाको संविधानको 14औं संशोधनद्वारा आप्रवासीहरूको जन्मसिद्ध नागरिकतामाथि प्रतिबन्ध लगाउन आफूले कार्यकारी अधिकारको उपयोग गर्ने अभिव्यक्ति ट्रम्पले खुल्ला रूपमा दिएका छन्। यदि आप्रवासीहरूमाथि, होइन, प्रतिबन्ध लगाउने कुरालाई, होइन, यदि आप्रवासीहरूले लिएको जन्मसिद्ध नागरिकतामाथि प्रतिबन्ध लगाउने कुरालाई, होइन, बाधा अडचन राखिन्छ भने, होइन, त्यसका निमित्त आफ्नो दुवै सदनमा अत्याधिक मेजोरिटी भएको र त्यो दुवै सदनको मेजोरिटीलाई आफूले प्रयोग गरेर, होइन, आफूले प्रयोग गरेर कार्यकारी अधिकारको उपयोग गरेर पनि यो आप्रवासी सम्बन्धी नीति लागू गर्ने घोषणा डोनाल्ड ट्रम्पले गरिसकेका छन्। त्यसले गर्दा अब अमेरिकामा जो अब अवैधानिक रूपमा बसेका आप्रवासीहरूको विषयमा त अब विवादै रहेन, जसको वैधानिकता छैन, होइन। तर अब यसले कहाँसम्म आयो भने यो सिएनएनको समाचार हो, यो ऐरे गैरे समाचार संस्थाको समाचार पनि होइन, होइन, अमेरिकाकै प्रसिद्ध समाचार संस्था सिएनएनले सार्वजनिक गरेको कुरा हो। अब सङ्कट कहाँ आयो भन्दा ग्रिन कार्डदेखि लिएर जो त्यहाँको जस्तो एउटा थियो अमेरिकामा जन्मेपछि के भन्दा त्यहाँको नागरिकता पाइन्छ, त्यहाँको नागरिक हुन्छ भन्ने थियो। अब त्यो सबैमाथि सङ्कट आयो, होइन। प्रश्न कहाँनिर हो भन्दा प्रश्न अब अवैधानिक रूपमा गएका आप्रवासीमाथि मात्रै भएन, जस्तो अहिले डिबी पढेर गएका पनि थुप्रै छन्, होइन, नेपालबाट, जस्तो भारतबाट त्यसरी नै गएका पनि होलान्, अन्य मुलुकहरूबाट अब त्यसरी गएका पनि होलान्। अब यो खालको जस्तो अमेरिकामै जन्मेपछि अमेरिकाको नागरिकता स्वतः पाइने हुनाले त्यसरी नागरिकता लिएर बसेका पनि होलान्। यो खालको जो जन्मसिद्ध नागरिक को रूपमा रहेका छन् उनीहरूमाथि पनि अब के भन्दा ट्रम्पले नीति ल्याउँदैछन् र उनीहरूलाई पनि आआफ्नो देशमा फिर्ता गर्ने नीतिअनुसार ट्रम्पले आप्रवासी सम्बन्धी आफ्नो कार्यक्रम अगाडि बढाउँदैछन्। यो कुरा आम अमेरिका मात्रै होइन, अमेरिका, अस्ट्रेलिया, क्यानाडा, बेलायत र सम्पूर्ण युरोपियन देशहरूमा रहेका नेपाली मात्रै होइन, सम्पूर्ण बाहिर देशका नागरिकहरूले यो कुरा बुझ्नुपर्ने अवस्था आएको छ। किनभने तपाईँहरू भोलिका दिनमा जस्तो बर्माबाट लखेटिँदा कस्तो भयो भने अब बर्मामा वर्षौँदेखि बसे, अब सयौँ वर्षदेखि बसेका थिए नेपालीहरू, होइन, अब बर्मेली गाउँ नै थियो। अब उनीहरूको खेतीपाती किसानी होइन सबै थियो बर्मामा। अब उनीहरूले यसरी लखेटिनु पर्ला भन्ने त बर्मामा थिएन। उनका छोरा नाति पलाती होइन सबै चाहिँ के भन्दा अब बर्मामै जन्मे, बर्मामै हुर्के, होइन, बर्मेली वातावरणमै हुर्के। तर अन्तत उनीहरू त्यहाँको सारा श्री सम्पत्ति छोडेर भाग्नु पर्यो। भाग्दा त आफ्नो जन्म ठाउँ नै खोजेर आउनु पर्यो नेपालमा, होइन। नेपालमा आफ्नो जन्म ठाउँ खोजेर उनीहरू कहाँ आए भन्दा नेपालमा आए। किन भन्दा त्यसैले अहिलेदेखि नै अमेरिकामा रहेका आप्रवासी नेपालीहरू अथवा जो जस्तो एक थरी अमेरिकामा हुनुहुन्छ नि, अब हामी त के भन्दा यहीँ छोराछोरी यहीँ ल्याएर जन्माएका छौँ, अब यहीँको नागरिकता छ, अब हामीले यहाँको ग्रिन कार्ड पाएका छौँ, हामी ढुक्क छौँ भन्ने जो हुनुहुन्छ, तपाईँहरूले अहिलेबाट सोच्नुपर्ने अवस्था आइसकेको छ, किनभने यो सार्वजनिक भइसकेको समाचार हो। तपाईँहरूले एक दिन न एक दिन अमेरिका छोड्नुपर्ने बाध्यात्मक अवस्था सिर्जना हुँदैछ। र अब ट्रम्पको चुनावी मुख्य नारा पनि यही हो हैन। डोनाल्ड ट्रम्पले आफ्नो चुनावी मुख्य नारा पनि के भन्दा आप्रवासीहरूको हैन, जो अमेरिकामा जो आप्रवासीहरू आएर अमेरिकी संस्कृति, अमेरिकी धर्म संस्कार, अमेरिकाको जो परम्परा छ त्यसमाथि जुन रूपमा उनीहरूले आक्रमण गरे हैन, त्यसलाई विस्थापित गर्नुपर्छ भन्ने हो। जस्तो ट्रम्प कतिसम्म कडा छन् भने तपाईँहरूले जस्तो समलिङ्गीको विषयमा हैन, समलिङ्गीको विषयमा डिप स्टेटले समलिङ्गी नीति अगाडि सार्यो अमेरिकाको, तर ट्रम्प त्यहाँको त्यो समलिङ्गी नीतिको विरुद्ध हुन्, किनभने समलिङ्गीले सम्पूर्ण अमेरिकी संस्कार र संस्कृति समाप्त गर्दैछ भनेर जो योभन्दा अगाडि जति बेला जो बाइडेनको सत्ता थियो, जस्तो अहिले पनि अब जनवरीमा ट्रम्पले सत्ता ग्रहण गर्नुभन्दा पहिलासम्म त अहिले आजको दिनमा पनि जो बाइडेनको सत्ता छ। डेमोक्रेट पार्टीले जितेको ठाउँमा समलिङ्गी विवाह सम्बन्धी कानुन चाहिँ कार्यान्वयन भएको थियो, तर रिपब्लिकन पार्टी जहाँ डोनाल्ड ट्रम्पको पार्टीको मेजोरिटी र बहुमत थियो त्यो ठाउँमा समलिङ्गी कानुनमाथि ट्रम्पले प्रतिबन्ध लगाएका थिए हैन। त्यसैले ट्रम्प यस विषयमा, ट्रम्प र ट्रम्पको टिम यो विषयमा अत्यन्त कडा छ। यो तपाईँहरूले त्यो विगतको यो घटनाबाट पनि हेर्न सक्नुहुन्छ। जस्तो अर्को कुरा डोनाल्ड ट्रम्पले के भनेका छन् भने मैले यो आप्रवासी सम्बन्धी आप्रवासीलाई नियन्त्रण गर्ने नीति विगतमा नै मैले कार्यान्वयन गर्न खोजेको थिएँ। एउटा त अदालतले त्यसलाई ब्रेक लगाइदियो र अर्को त्यति बेला कोरोना आयो। कोरोनाको कारण यो आप्रवासीहरूलाई नियन्त्रण गर्ने कुरामा कतिपय घटनाक्रमहरूले पनि त्यसलाई चाहिँ डिस्टर्ब गर्यो र त्यसलाई अब पूर्ण रूपमा लागू गर्ने भनेर ट्रम्पले चाहिँ आफ्नो यो आप्रवासी सम्बन्धी नीति र जन्मसिद्ध अमेरिकी नागरिकता खारेज गर्ने, आप्रवासीहरूको जन्मसिद्ध अमेरिकी नागरिकता खारेज गर्ने नीतिलाई उनले यसरी अगाडि बढाएका छन्। र ट्रम्पको जो टिम छ, जस्तो ट्रम्पले उपराष्ट्रपतिमा अत्यन्त परम्परावादी दक्षिणपन्थी विचारधारा बोक्ने व्यक्तिलाई उनले अहिलेको उपराष्ट्रपतिमा नियुक्ति गरेका छन्। र जस्तो अमेरिकामा दुई कार्यकाल राष्ट्रपति भइसकेपछि तेस्रो कार्यकाल राष्ट्रपति हुँदैन, यो अमेरिकाको संविधान को मान्यता हो। तथापि त्यो संविधान संशोधन गर्न सक्ने अधिकार ट्रम्पसँग छ। त्यो संविधान संशोधन गर्न सक्ने शक्तिशाली मेजोरिटी ट्रम्पसँग छ। जस्तो मैले पुटिनका मस्तिष्क दुगिनका शब्दमा यतिसम्म ट्रम्पको सदनमा मेजोरिटी छ कि त्यसले राजतन्त्र पनि स्थापना गर्न सक्छ। यो मेरो भनाइ होइन, यो ट्रम्पका मस्तिष्क दुगिनले अहिलेको ट्रम्पको मेजोरिटी, ट्रम्पले ल्याएको बहुमत होइन, ट्रम्पको अमेरिकी सदनमा भएको जो ट्रम्पलाई अमेरिकी जनताले दिएको जो मतदानबाट प्राप्त गरेको जो जनमत छ, त्यो जनमतप्रति दुगिनले गरेको टिप्पणी हो यो होइन। त्यसले गर्दा अब ट्रम्प अहिले अत्यन्त शक्तिशाली छन् विगतको भन्दा होइन, यसकारण ट्रम्प शक्तिशाली छन्। उनले अब यदि अदालतले ट्रम्पलाई ब्रेक गर्यो भने होइन, उनले अगाडि नै भन्यो 14औं संशोधनद्वारा नागरिकतामा अमेरिकाको जन्मसिद्ध नागरिकतामाथि प्रतिबन्ध लगाउने र यसमा यदि अदालतले आफूलाई ब्रेक गर्न खोज्यो भने कार्यकारी अधिकार प्रयोग गर्न सक्छु भन्ने उनले चाहिँ धम्की चाहिँ अदालतलाई चाहिँ दिइसकेका छन् र त्यो सन्देश चाहिँ उनले दिइसकेका छन्। त्यसकारण यो कार्यान्वयनको तहमा जाने अन्तिम अवस्थामा छ भन्दा अत्युक्ति चाहिँ नहोला। र जस्तो मैले अघि नै भने ट्रम्पले आफ्नो उत्तराधिकारी अत्यन्त कट्टर, आफूभन्दा पनि अझ कट्टर व्यक्तिले उनले उपराष्ट्रपतिमा चयन गरेका छन्। भनेपछि जस्तो भोलिको राष्ट्रपतिको क्यान्डिडेट हुन् उनी, अब यसरी बुझ्नु, भोलि र ट्रम्प 4 वर्षपछि जालान्, ट्रम्प गइसकेपछि आप्रवासी नीतिमा फेरबदल आउला भन्ने जो त्यहाँका आप्रवासीहरूको परिकल्पना छ त्यो नहुन सक्छ। किनभने ट्रम्पले आफूभन्दा अझ कट्टर होइन आफ्नो व्यक्तिले आफ्नो उत्तराधिकारीको रूपमा उनले अहिले उपराष्ट्रपति चयन गरिसकेका छन्। त्यसबाट पनि त्यहाँ रहेका आप्रवासीहरूले अबको अमेरिकी नीति कस्तो बन्छ भन्ने कुराको अन्दाज गर्न चाहिँ सक्नुहुन्छ। ट्रम्पको टिमले आन्तरिक रूपमा आप्रवासीहरूको नागरिकता खारेजको रणनीति अगाडि बढाइसकेको छ र अब यसलाई उसले कार्यान्वयनको तहमा लैजाने कुरा मात्रै हो, जस अन्तर्गत बिना दस्तावेजवाला आमा बाबुका बालबालिकालाई पासपोर्ट जारी नगर्नेदेखि जन्मसिद्ध पर्यटनमाथि नियन्त्रण गर्ने र उनीहरूलाई भिसा अनिवार्य गर्ने। जस्तो अब यसको अर्थ के, जस्तो थियो नि अहिले अमेरिकामा जन्मेपछि अब उसलाई भिसा लाग्दैन, ऊ जन्मसिद्ध त्यहाँको नागरिकता भयो भन्ने खालको थियो। मैले अघि नै भने नेपालका एकजना उपप्रधान र गृहमन्त्री भइसकेका व्यक्तिले आफ्नो बुहारीलाई बच्चा जन्माउन अमेरिका पठाएका थिए। यो केही समय पहिला हाम्रो नायिका रेखा थापा, उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट क्यान्डिडेट पनि हुनुभएको थियो, सायद उहाँ पनि अमेरिकामै बच्चा जन्माउनु भएको थियो के अरे। यस खालका अमेरिकामा गएर नेपालमा बच्चा जन्माउनेहरू धेरै छन्। अब मैले नायिका रेखा थापाको कुरा सार्वजनिक भएको हुनाले मैले बोलेँ, तर एकजना वामपन्थी, आफूलाई वामपन्थी भन्ने उपप्रधान र गृहमन्त्री भएको व्यक्तिले बुहारी पठाएको कुरा मैले कतिपय कारणले चाहिँ उहाँको चाहिँ नाम चाहिँ सार्वजनिक गरिनँ। भनेपछि यस किसिमले मैले नेपालको सन्दर्भ भनेको अब यो भारतमा पनि होला अथवा अन्य देशहरूमा पनि होला, यसरी अमेरिकामा तपाईँको चाहिँ लगेर त्यहाँ बच्चा जन्माएपछि त्यहाँको जन्मसिद्ध नागरिकता पाउँछ भनेर यसरी अमेरिकामा बच्चा जन्माउन पठाउने पनि यहाँ थुप्रै छन्, होइन, यहाँ धेरै छन्। अब यिनीहरूमाथि पनि यो ट्रम्पले जो अहिले आप्रवासी सम्बन्धी, आप्रवासी नागरिकता सम्बन्धी र आप्रवासीहरूले लिएको जन्मसिद्ध नागरिकता सम्बन्धी जुन नीति डोनाल्ड ट्रम्पले अहिले अगाडि सार्दैछन्, यसले यी सबैलाई के भन्दा अमेरिकाबाट विस्थापन गर्दैछ र उनीहरूमाथि कडा कानुन, यस प्रकारका अमेरिकी नागरिकमाथि ट्रम्पले कडा कानुन ल्याउँदैछन्। यो अब ऐरे गैरे ले सम्प्रेषण गरेको न्युज होइन, ऐरे गैरेले यो के भन्दा चाहिँ नि सार्वजनिक गरेको सूचना होइन, यो अमेरिकाको प्रसिद्ध समाचार संस्था सीएनएनले सार्वजनिक गरेको सूचना हो। अब अमेरिकी समाचार संस्था सीएनएनका अनुसार ट्रम्पले आफ्ना सहयोगीहरूलाई यस विषयमा जस्तो जन्मसिद्ध नागरिकता खारेज गर्ने, आप्रवासीहरूको जन्मसिद्ध नागरिकता खारेज गर्ने विषयमा राष्ट्रपति ट्रम्पले आफ्ना सहयोगीहरूलाई जस्तो अब त्यहाँ जस्तो विगतमा उनले यो कार्यान्वयन गर्न खोज्दा त्यहाँको अदालतले ब्रेक गर्यो, यसलाई कसरी कार्यान्वयन गर्न सकिन्छ यसबारे अनेकौं विकल्पहरूबारे सोच्न, होइन, र यदि आप्रवासीहरूको जन्मसिद्ध नागरिकता खारेज गर्ने नीतिलाई होइन अमेरिकामा डिस्टर्ब गरिन्छ भने त्यस चुनौतीलाई होइन सामना गर्न होइन जस्तो सुकै पनि तयारी गर्नुपर्ने भनेर उनले आफ्ना सहयोगी टिमहरूलाई उनले चाहिँ के भन्दा निर्देशन दिइसकेका छन् र अमेरिकी सर्वोच्च अदालतमा यो विषय पेश गर्ने तयारी पनि डोनाल्ड ट्रम्पको टिमले चाहिँ गरिरहेको छ। त्यसैले अब जो अमेरिकामा अथवा क्यानाडामा अथवा बेलायतमा अथवा युरोपका देशहरूमा होइन जो नेपाली डाटा अनुसारको 16 लाख अहिलेको हाम्रो नेपाली डाटामा, अब नेपालीसँग पर्याप्त डाटा नेपालमा नरहेको हुनसक्छ, योभन्दा धेरै सङ्ख्या पश्चिमा मुलुकमा हुनसक्छ होइन। त्यसैले जस्तो अब यो अमेरिकी समाचार संस्था सीएनएनले जारी गरेको समाचार सम्प्रेषण हो। अमेरिका, बेलायत, क्यानाडा, अस्ट्रेलिया लगायतका देशहरूमा रहनुभएका अब सम्पूर्ण नेपालीहरूले एकपटक सोच्न बाध्य हुनुपर्नेछ। अनि एकपटक अब तपाईँहरूले बर्माको इतिहास, बर्माबाट नेपाली आप्रवासीहरू खेदिएको इतिहास, भुटानबाट नेपाली आप्रवासीहरू खेदिएको इतिहास, आसामबाट नेपाली आप्रवासीहरू खेदिएको इतिहास, यो इतिहास एकपटक युरोप, अमेरिका, अस्ट्रेलिया जस्ता मुलुकहरूमा रहेका नेपालीहरूले सोच्नुपर्ने अवस्था आएको छ। त्यसैले बेलैमा तपाईँहरूले आफ्नो त्यहाँ भएको होइन जुन तपाईँहरूको प्रपर्टी छ त्यसलाई समयमै व्यवस्थापन गर्न सक्नु भएन भने बर्माका नेपालीहरूले जुन हविगत भोग्नु परेको थियो, आसामका नेपालीहरूले जुन हविगत विगतमा भोग्नु परेको थियो, भुटानका नेपालीहरूले जुन हविगत विगतमा भोग्नु परेको थियो, त्यो अवस्था सिर्जना नहोला भन्न सकिँदैन। किनभने संसार नै अहिले बहुध्रुवतर्फ गएको छ र अमेरिकन डिप स्टेट अहिले निम्ने बेलाको बत्तीको रूपमा परिणत भएको छ। जस्तो निम्ने बेलाको बत्ती अत्यन्त चहकिलो हुन्छ भन्ने जो हाम्रो नेपाली उखान छ, ठ्याक्कै अमेरिकन डिप स्टेटको अवस्था ठ्याक्कै त्यही छ, हैन। गर्दा अब डोनाल्ड ट्रम्पको जनमत भनेको पनि आप्रवासीको ऊ होइन, त्यहाँको स्थानीय जनताहरूको जनमत हो ट्रम्पको। अब ट्रम्पले बोक्ने नीति भनेको त्यहाँका स्थानीय, होइन, त्यहाँका परम्परावादी अमेरिकनहरूको नीति उनले बोक्ने। हुन त अब स्वयं अमेरिका आप्रवासीहरूको देश हो, किनभने क्रिस्टोफर कोलम्बसले 14औं शताब्दीमा अमेरिका पत्ता लगाए। अमेरिकाको इतिहास धेरै लामो छैन। युरोपबाट अब उनी पानी जहाजमा घुम्दै जाँदाखेरि उनले अमेरिका पनि छ भन्ने कुरा पत्ता लगाए। अमेरिकामा आदिवासी रेड इन्डियनहरू थिए, होइन। अब आदिवासी रेड इन्डियनहरू थिए, त्यो आदिवासी रेड इन्डियनलाई क्रिस्टोफर कोलम्बसले अमेरिका पत्ता लगाइसकेपछि युरोपका इसाई क्रिमिनल र अपराधीहरूले, क्रिस्चियन अपराधीहरूले त्यहाँका आदिवासीहरूलाई समाप्त गरेर उनीहरूले अमेरिका कब्जा गरे। त्यसैले हुन त अमेरिका स्वयं युरोपबाट गएका आप्रवासीहरूको देश हो। अहिले अमेरिकाका स्वयं आदिवासी नागरिकहरू अमेरिकामा छैनन्, किन अमेरिकाको वास्तविक आदिवासीहरू भनेको रेड इन्डियन, रेड इन्डियनहरूलाई त्यहाँका इसाईहरूले सम्पूर्ण कत्लेआम गरेर अमेरिका कब्जा गरे। अहिलेको अमेरिका त्यही हो, होइन। तर अब अहिले ट्रम्पले जसलाई परम्परावादी भन्छन्, होइन, ट्रम्पले जसलाई त्यहाँको आदिवासी भन्छन्, ट्रम्पले भन्ने आदिवासी को हुन् भन्दा क्रिस्टोफर कोलम्बसले अमेरिका पत्ता लगाइसकेपछि युरोपबाट गएका तिनै अपराधिक क्रुसेड चलाएका अपराधिक क्रिस्चियनहरू हुन्, होइन, तिनै इसाईहरू हुन्, होइन, तिनै अर्थोडक्सहरू हुन्, तिनै क्याथोलिकहरू हुन्, तिनै प्रोटेस्टेन्टहरू हुन्, होइन, तिनै एभान्जेलिकलहरू हुन्। तिनलाई अहिलेको डोनाल्ड ट्रम्पले अमेरिकाको आदिवासी र परम्परावादी जनमतको रूपमा डोनाल्ड ट्रम्पले मान्ने गर्छन् र डोनाल्ड ट्रम्पको जनमत पनि त्यही जनमत हो एउटा। अब दोस्रो के छ भने अब जन्मसिद्ध नागरिकता सँगसँगै यो एउटा कुरा, अब सबैभन्दा बढी प्रजातन्त्रको व्याख्या गर्ने अमेरिका, होइन, त्यहाँको डिप स्टेट हो। सबैभन्दा बढी मानवाधिकारको वकालत गर्ने अमेरिका र त्यहाँको डिप स्टेटले संसारभरि महिला अधिकार, मानव अधिकार, दलित अधिकार, या अधिकार वा अधिकारका नाममा तेस्रो विश्वका देशहरूमा जातीय र साम्प्रदायिक हिंसा र आतङ्क मचाउनका निमित्त डिप स्टेटले पुरै लगानी लगाएको छ। तर अमेरिकनहरूले, होइन, यो मैले नेपालका अथवा यो अधिकारकर्मी, महिला अधिकारकर्मी भन्नेहरूले अलि राम्रो गरी सुन्नुहोस्, अमेरिकालाई परम नाम मान्ने यहाँका मानव अधिकारवादी नाम गरेका दानव अधिकारवादीहरू जो आफ्नो आत्मा पनि बेचेर जो विदेशीको जासुसी गर्छन्, किनभने यी बम्बईमा बेचिएका चेलीसँग पनि यहाँका तथाकथित मानव अधिकारवादीहरू भन्नेको तुलना हुँदैन, होइन, किनभने बम्बईमा बेचिएका चेलीहरू बाध्यताले बेचिएका हुन्, यी सुकिला मोकिलाहरू त के भन्दा आफै बिक्री हुन गएका हुन्, होइन। त्यसैले यिनको तुलना बम्बईमा बेचिएका चेलीसँग पनि हुँदैन, होइन। यहाँका अधिकारकर्मी भन्नेहरू, मैले तिनीहरूले पनि राम्रो गरी यो सुन्दा हुन्छ। बाइबलमा महिलालाई मान्छेमै गणना गरिँदैन। बाइबलमा महिला दोस्रो दर्जाको नागरिक हो, होइन। यो तपाईँले ओल्ड टेस्टामेन्ट हेर्नु, यो न्यू टेस्टामेन्ट भनेको उनीहरूको एउटा बाहिर देखाउने एउटा दाँत हो, मूल उनीहरूको ओल्ड टेस्टामेन्ट हो एउटा। दोस्रो, जस्तो बाइबलमा काला जातिलाई उनीहरूले मान्छेमै गणना गर्दैन। तपाईँ अहिले अमेरिकामा जानुभयो भने चर्चहरू पनि काला जातिको छुट्टै छ, गोराहरूको छुट्टै छ, र यहाँ नेपाल भारतबाट गएकाहरूलाई पनि उनीहरूले गणना काला जातिमै गर्छन्, होइन।
त्यसैले अमेरिकन जो 14औं शताब्दीमा क्रिस्टोफर कोलम्बसले अमेरिका पत्ता लगाइसकेपछि जो युरोपियन इसाई गोराहरू त्यहाँ गए र उनीहरूले त्यहाँका रेड इन्डियन आदिवासीहरूको कत्लेआम हत्या गरेर हैन उनीहरूले जो आफ्नो इसाई धर्म अमेरिकामा फैलाए, ती गोराहरूले अहिले आफूलाई अमेरिकाको मूलवासी भन्छन्। र ट्रम्पको जग त्यही हो। यो अमेरिकाको इतिहास पनि हेर्न जरुरी छ। ट्रम्पको जग त्यही हो। र त्यो गोराहरूले हैन काला जातिले मान्छेमा गणना गर्दैन। त्यो अफ्रिकीहरूलाई मात्र होइन, त्यो भारतीयहरूलाई पनि हो। त्यो जस्तो नेपाल लगायत यो क्षेत्रमा बसेका गहुँ गोरो, जस्तो नेपालीहरूको वर्णलाई कसरी काउन्ट गरिन्छ भन्दा गहुँ गोरोको रूपमा काउन्ट गरिन्छ। नेपालीहरू गोरा जातिमा पनि गणना हुँदैन, जस्तो भारतीयहरू जस्तो काला जातिमा पनि होइन, होइन। नेपालीहरू के हो भन्दा गहुँ गोरो वर्णको, होइन, गहुँ गोरो वर्णको जाति जो हो हिमवत खण्डमा बसेका जातिहरू। र यो जातिलाई पनि उनीहरूले के भन्दा कालामा गणना गर्छन्। र काला जाति पनि अमेरिकनहरूको दृष्टिकोणमा मानिस होइन। यो बेलायतमा बसेकाले पनि बुझ्न जरुरी छ। सम्पूर्ण युरोपियन क्षेत्रमा बसेका नेपालीहरूले उनीहरूको हेर्ने दृष्टिकोण के हो भन्ने कुरा बुझ्न जरुरी छ। किनभने उनीहरूको मूल ग्रन्थ भनेको बाइबलको ओल्ड टेस्टामेन्ट हो, न्यू टेस्टामेन्ट होइन, होइन। जस्तो न्यू टेस्टामेन्ट भनेको जस्तो हामी वैदिक सनातनीहरूको मूल धर्मग्रन्थ वेद हो, तर पछि पुराण सुराण यस्तै आएका छन्। यो न्यू टेस्टामेन्ट भनेको त्यस्तै हो, होइन। न्यू टेस्टामेन्ट भनेको बाइबलको त्यस्तै हो। त्यसैले यो बाइबलको ओल्ड टेस्टामेन्टलाई होइन अब आफ्नो मूल नीति मान्ने ट्रम्प होइन र ट्रम्पको राज्य सत्ताले त्यही बाइबलको ओल्ड टेस्टामेन्ट अनुसार त्यहाँका आप्रवासी नागरिकहरूलाई पनि हेर्ने गर्दछ। यो कुरा पहिला बुझ्न जरुरी छ त्यहाँ भएका नेपालीहरूले, होइन। यो कुरा गहिरो गरी बुझ्न जरुरी छ। र बाइबलको ओल्ड टेस्टामेन्टको दृष्टिकोणमा जस्तो महिलाहरू मान्छे होइनन् एक, दोस्रो कालाहरू पनि उनीहरूको चाहिँ मान्छे होइनन्। त्यसकारण जस्तो तपाईँहरूले अर्को ख्याल गर्नुभयो होला, ट्रम्पले त्यति बेला जितेका छन्, संयोग भनौँ या नियति, ट्रम्पले पहिलो पटक पनि महिला उम्मेदवार हुँदाखेरि जिते। पहिलो पटक ट्रम्पसँग प्रतिस्पर्धीमा हिलारी क्लिन्टन हुनुहुन्थ्यो, त्यसमा जिते। र दोस्रो पटक ट्रम्पले निर्वाचन हारे, त्यसमा डेमोक्रेट पार्टीले जो बाइडेन उठाएको थियो। यो अहिले दोस्रो पटक राष्ट्रपति जो ट्रम्प निर्वाचित भए, यति बेला पनि डेमोक्रेट पार्टीले महिला उम्मेदवार उठाएको थियो, कमला ह्यारिस। अनि एउटा त कमला ह्यारिस अब इन्डियन मूलको वर्णशङ्कर, त्यसै पनि अमेरिकामा काला जातिलाई मान्छेमा चाहिँ गणना गर्दैनन्, होइन। अब त्यो जिताउन त अब एकपटक उनीहरूले बाराक ओबामालाई जिताए काला जातिबाट, होइन। तर तपाईँहरूलाई कति याद छ बाराक ओबामालाई? त्यहाँको पहिला उहाँले बाराक ओबामा हुसेन ओबामाको नाममा शपथ खानुभयो। बिचमा हुसेन त के भन्दा प्राय मुस्लिमहरूले राख्ने गर्छन्, जस्तो मोहम्मद हुसेन, त्यो राखेको हुनाले फेरि उनले बाइबल छोपेर दोस्रो पटक शपथ खानु पर्यो, होइन। भनेपछि उनीहरू त्यति कट्टर छन्। यो हेर्नुहोस् है अमेरिकनहरूको। भनेपछि त्यो जस्तो ओबामाले जित्न त जिते, तर ओबामा के थिए भन्दा एउटा त्यहाँको डिप स्टेटले चलाएको एउटा मेसिनरीको पुतलीको रूपमा मात्र ओबामा रहे। खासै ओबामाले काला र गोराको बिचको भेदभावलाई अब ओबामाको चिर्न सक्ने हैसियत थिएन, त्यो त प्रष्ट देखिन्छ। र त्यो जगमा होइन ओबामा आइसकेपछि, होइन ओबामा आइसकेपछि र ओबामाको शासनकालपछि होइन ट्रम्प जस्ता कट्टरपन्थीहरूको त्यहाँ उदय भयो। यो कति याद गर्नुभएको छ, होइन। र ट्रम्पलाई जसले भोट हाले अमेरिकामा, जसलाई अमेरिकाको परम्परावादी भनिन्छ, मैले भने नि जो 14औं शताब्दीमा युरोपबाट गएका क्रिस्चियनहरू, गोराहरू, जसले अमेरिका कब्जा गरे। आजको अमेरिका त्यही हो, अमेरिकाको रेड स्थानीय आदिवासी छैन। र त्यसले दुईटा, एउटा महिलालाई मान्छे मान्दैन, एउटा काला जातिलाई मान्छे मान्दैन। त्यसकारण पहिलो निशाना अफ्रिकन र एसियनहरू हुनेछन्। जस्तो आप्रवासीहरूमा पनि युरोपबाट गएका आप्रवासीहरू उनीहरूको पहिलो निशानामा पर्ने छैनन्, बेलायतबाट गएका छन् भने पनि उनीहरूको पहिलो निशानामा पर्ने छैनन्, क्यानाडाबाट गएका छन् भने पनि पहिलो निशानामा पर्ने छैनन्। आप्रवासी त जहाँको गए पनि आप्रवासी पहिलो निशाना एसियाका पर्नेछन्, त्यो पहिलो अफ्रिकाका पर्नेछन् र दोस्रो चरणमा एसियाका पर्नेछन्, किनभने यो काला जातिभित्र गणना हुन्छ उनीहरूको र काला जाति उनीहरूको दृष्टिकोणमा मानिस होइन। यसकारण यो कुरालाई बुझेर अब अमेरिकामा बसोबास गरिरहेका नेपालीहरूले अब एकपटक पुनर्विचार गर्नुपर्ने देखिन्छ र पुनर्विचार गरेर उहाँहरूले हैन आजैबाट स्वदेश फर्कने वातावरण र स्वदेश फर्कने मानसिकता बनाएर रहँदा उहाँहरूलाई सहज हुन्छ। किनभने अब अवैधानिक रूपमा बसेका आप्रवासीहरूको कुरा मात्र रहेन हैन, अब जन्मसिद्ध नागरिकता लिएका आप्रवासीहरूलाई पनि हैन आआफ्नो देशमा फिर्ता पठाउने कुरा अगाडि आइसक्यो हैन। किनभने अहिलेसम्म जस्तो यहाँबाट गएकाहरू किन ढुक्क थिए भने हामीले ग्रिन कार्ड लिएका छौँ, हामी त डिबी परेर आएका हौँ। अब जस्तो हाम्रा छोराछोरी त अमेरिकामै जन्मिया छन्, अमेरिकामा जन्मेपछि त त्यहाँको नागरिकता हुन्छ, यसलाई चाहिँ केही हुँदैन। अहिले ट्रम्पले ल्याउने नीति भनेको त त्यहाँको ग्रिन कार्ड नपाएका, डिबी परेर नगएका, अब अमेरिकामा छोराछोरी अमेरिकामै नजन्मेका मान्छेका लागि हो भन्ने एउटा यो थियो आजसम्म हैन। अब यो रहेन हैन। जन्मसिद्ध नागरिकमाथि हैन, आप्रवासी जन्मसिद्ध नागरिकमाथि हैन अब छुट्टै कानुन ल्याउने र उनीहरूलाई आफ्नो देशमा फिर्ता पठाउने ट्रम्प टिमको नीति सीएनएनले सार्वजनिक गरिसकेपछि अब प्रश्न, अब त्यहाँ ग्रिन कार्ड नपाएका, अमेरिकामा नजन्मेका हैन, अथवा अमेरिकाको जन्मसिद्ध नागरिकता नलिएका को हकमा मात्रै भएन। अब यो कुरा ग्रिन कार्ड लिएका, अब अमेरिकाको नागरिकता पाउँछ भनेर अमेरिकामा छोराछोरी जन्माउन गएका, त्यहाँ जन्मेका उनका छोराछोरीहरू जसले नागरिकता पाएका छन्, जस्तो अमेरिकामा गएर छोराछोरी जन्माएर त्यहाँ छोराछोरी पाएकाहरूले जन्मसिद्ध नागरिकता पाएका होलान्, त्यो जन्मसिद्ध नागरिकता पाएका आप्रवासीहरू पनि अब के भन्दा त्यहाँबाट विस्थापन हुने अवस्था र त्यो किसिमको कानुन हैन निर्माण गर्ने अवस्था, त्यसको निमित्त डोनाल्ड ट्रम्पले आफ्नो टिमलाई अगाडि बढाइसकेका छन् र यो विषयमा युरोप, अमेरिका, बेलायत, अस्ट्रेलियामा बसेका नेपालीहरूले सोच्नुपर्ने अवस्था आएको छ। अब केही समय पहिला क्यानाडाले यो अगाडि सारेको थियो, क्यानाडाले यो विषयलाई पहिले नै अगाडि सारेको थियो। जस्तो अब ट्रम्पले यो विषयलाई अगाडि सार्छन् भन्ने कुरामा त विमति थिएन, किन भन्दा अब ट्रम्पको मुद्दा नै आप्रवासी मुद्दा थियो, चुनावी मुद्दा नै। तर धेरैलाई के थियो भन्दा जस्तो ग्रिन कार्ड अथवा यहाँबाट डिबी परेर गएकाहरू अथवा त्यहाँको जन्मसिद्ध नागरिकता लिएकाहरू, त्यहाँ जन्मेकाहरूलाई उनीहरूलाई होइन भन्ने खालको एक खालको थियो। अब त्यो कुरा रहेन। त्यसैले यो विषयलाई बर्मा, आसाम र मेघालयको घटनाबाट एकचोटि पाठ सिकेर त्यो इतिहास हेरेर त्यहाँ रहेका नेपालीहरूले एकचोटि आफूलाई समीक्षा गर्न जरुरी छ। धन्यवाद।